सभामा उपस्थित मेयरज्यू, सिडिओ साहब, एसपी साहब, जनप्रतिनिधि साथीहरू, बुद्धिजीवी साथीहरू, शिक्षक, प्राध्यापक, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरू, भक्तपुर नगरको बारे हामी सबैलाई थाहा भएको कुरा हो। भक्तपुरलाई युनेस्कोले एउटा पुरस्कार दियो, सम्पदा संरक्षण र सरसफाइमा यहाँको जनताले राम्रोसँग काम गरेको, योगदान गरेको भनेर एउटा पुरस्कार दिएको थियो 1998मा। त्यसपछि भक्तपुर नगरपालिकालाई ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था छ, जर्मन बेस्ड इन्टरनेसनल अर्गनाइजेसन हो त्यो। त्यो संस्थाले आइल्यान्ड अफ इन्टेग्रिटी भनेर सदाचारको टापु, जनताको काममा ढिलासुस्ती नगर्ने, भ्रष्टाचार नगर्ने, इमान्दारीपूर्वक काम गर्ने, पारदर्शी ढङ्गले काम गर्ने नगरपालिका नेपालको भनेर एउटा यो पनि पुरस्कार, एउटा यो पनि परिचय चाहिँ दिएको थियो ट्रान्सपेरेन्सी इन्टरनेसनलले। अब यो दुईटा त्यस बेला दियो। अब यसलाई निरन्तरता दिनु हामी सबैको जिम्मेवारी हो। एउटा टुप्पोमा पुग्नु गाह्रो छ, पुगिसकेपछि त्यहाँ कायम रहेर बस्नु झन् गाह्रो भन्छ नि, त्यस्तै हो। हामीलाई पुरस्कार त दियो युनेस्कोले सम्पदा संरक्षण र सरसफाइमा। अब त्यो सम्पदा संरक्षण र सरसफाइलाई निरन्तरता दिनु चाहिँ गाह्रो छ। त्यो गाह्रो कामलाई हामीले निरन्तरता दिनुपर्छ। त्यस्तै सदाचारको टापु भनेर एउटा परिचय दियो, त्यो परिचयलाई सदाको निम्ति कायम राख्नु हामीलाई चुनौतीको विषय हो। त्यसैमा हामी लागिरहेका छौँ। अब यो संरक्षण गर्ने विषय जुन आएको छ, सम्पदा नै भनौँ, सार्वजनिक जग्गा, पर्ती जग्गा, संस्कृतिको संरक्षण, यो सबै काममा स्थानीय जनताको सहयोग भयो भने त्यो सजिलो हुन्छ। सरसफाइ नै भनौँ, सम्पदा भनौँ, स्थानीय जनताको सहयोग नभएपछि त्यसलाई निरन्तरता दिन गाह्रो हुन्छ। अब यो सार्वजनिक सरकारी जग्गा हो, यो सरकारको जग्गा पहिला जनताकै जग्गा, राजा वीरेन्द्रले अधिग्रहण किनेको हो, सिधा अधिग्रहण पनि होइन, दरबारले मान्छे पठायो, यति जग्गा हामी यति रुपियाँमा किन्ने भनेर किनेको जग्गा हो, सरकारको लागि होइन, त्यस बेलाको राजाको लागि किनेको जग्गा हो। अब वीरेन्द्रको मृत्युपछि यो जग्गा ज्ञानेन्द्रको नाममा नामसारी भयो भक्तपुर मालपोत कार्यालयमा। वीरेन्द्रबाट ज्ञानेन्द्र नारायण हिती भनेर नामसारी भयो। अब गणतन्त्र आएपछि यो जग्गा नेपाल सरकारको एउटा ट्रस्ट खुल्यो, राजा वीरेन्द्रको नाउँको सबै जग्गा ट्रस्टमा राख्ने भन्ने थियो। तर एउटा अदालतमा मुद्दा परेको, ज्ञानेन्द्रले छोरी प्रेरणालाई 15 रोपनी जग्गा दाइजो दिएको रहेछ वीरेन्द्रको सम्पत्ति। त्यो दाइजो वीरेन्द्रको सरकारकै सार्वजनिकै हुनुपर्ने, नेपाल ट्रस्टकै हुनुपर्ने भन्ने एउटा मुद्दा पर्यो। तर सर्वोच्च अदालतले प्रेरणालाई दाइजो दिएको उसैको हुन्छ भनेर फैसला गर्यो भनेर एउटा विवाद पनि अहिले उठिरहेको छ। त्यसकारण यो सरकारको जग्गा, नेपाल सरकारको जग्गा, नेपाली जनताकै जग्गा हो। यसलाई संरक्षण गर्ने विषय तिनटै सरकार, सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार, यो तिनटै सरकार मिलेर संरक्षण गर्नुपर्ने हुन्छ। त्यसकारण त्यसमा अब लोकल जनता, स्थानीय जनताको महत्त्वपूर्ण भूमिका हुन्छ यसलाई संरक्षण गर्न। पर्ती जग्गा नै भन्नुहोस्, मैले अघि पनि उठाएँ, हाम्रो भक्तपुरमा बोडेमा एउटा कमल पोखरी छ। अब नापी कार्यालयमा त्यो पोखरी, कमल पोखरी दर्ता भएर प्लटिङ भयो, किताकार भएर बाटो र जग्गा कतिले किनिसकेका रहेछ पोखरीलाई। अब मालपोत हाम्रो देशको संयन्त्र मालपोतमा गएपछि जग्गा किनबेच हुने, त्यो स्थलमा के छ भनेर कसैले नहेर्ने। दुवाकोटको एउटा 19 रोपनीको जङ्गल, 19 रोपनीको जङ्गल पनि बाटो र प्लटिङ 40 सालमा एकजना मान्छेले मालपोत र अनि त्यस बेलाका सबै संयन्त्र मिलाएर व्यक्तिको नाममा दर्ता गरिदियो, त्यो पनि प्लटिङ। अब यस्तै हो भने यो जग्गा पनि कति वर्ष खुल्लै रहेछ भनेर यसलाई पनि त्यस्तै व्यक्तिले दर्ता गर्ने दिन नआउला भन्न सकिन्न। त्यसकारण यसरी कति वर्ष राखिराख्ने भक्तपुर नगरको यो जग्गा, यसलाई संरक्षण गर्नु उपयुक्त हुन्छ। अघि यहाँ कुरा उठ्यो, 108 रोपनी 2 आना 1 पैसा भएको जग्गा अहिले 2 रोपनी घट्यो भन्ने कुरा आएको छ। अब पर्ती जग्गा सरकारी जग्गा भनेको कसैले पनि खानुहुन्न, त्यो चाहिँ जीवनभर पोल्छ, त्यसले भ्रष्टाचार गर्नु जस्तै हुन्छ। सार्वजनिक सम्पत्ति खानु भनेको जीवनभर आफूलाई राम्रोसँग निन्द्रा पनि लाग्दैन। त्यसकारण कसैले पनि यसरी अतिक्रमण गर्नुहुन्न। र यो देशभरिकै कुरा हो, भक्तपुरको मात्र कुरा होइन। नगरकोट सडकको पनि त्यहाँ सार्वजनिक जग्गा मिचेर अनेक भयो भन्ने कुरा बाहिर आएकै छ, पत्र पत्रिकामा पनि आएको हो। र पहिला पहिला जिल्ला प्रशासन भक्तपुरमा बैठक पनि भयो, नगरकोटको सार्वजनिक जग्गा संरक्षण गर्ने, अतिक्रमित भूमि फिर्ता लिने भन्ने कुरा पनि भयो, तर कार्यान्वयन भइरहेको छैन। र देशभरि पूर्व पश्चिम राजमार्गको कुरा गऱ्यौँ भने हरियो वन नेपालको धन भनेर हामीले सुनेको पढेको, अहिले त्यो हरियो वन छैन। बाटो बनेपछि वन पनि विनाश हुने रहेछ। अब त्यो दायाँ बायाँ वनको जग्गा अहिले सार्वजनिक जग्गामै ठुल्ठुलो घर, यो पनि एउटा समस्याको रूपमा छ अहिले। त्यसकारण सार्वजनिक जग्गा संरक्षणको लागि हामी सबै अगाडि बढ्ने जुन अहिले एउटा कार्यक्रम बन्यो, यो एकदमै उपयुक्त छ। र प्रदेशमा हस्तान्तरण भएका योजनाहरू कार्यान्वयन नभइरहेको 11,000 योजना अहिले कार्यान्वयन भएको छैन रे। स्थानीय तहको पनि योजना कार्यान्वयन नभइरहेको स्थितिमा भक्तपुर नगरपालिकाको यो योजना जुन यो संरक्षण गर्ने जग्गालाई 108 रोपनी जग्गालाई यो कार्यान्वयनको लागि आज हामी सुरु गर्दैछौँ, यो एकदमै महत्त्वपूर्ण र राम्रो कुरा हो। र नगरको सडकको दायाँ बायाँ हामीले राम्रोसँग मापदण्डलाई पनि अतिक्रमण नहुने गरी मिलाउनु आवश्यक छ। र उपभोक्ता समितिबाट यो जुन काम भयो यसलाई सबै साथीहरूले सहयोग गर्नु आवश्यक छ, सबै दाजुभाइहरूले। अब ठेक्का भइदिएको भए ठेकादारले राति काम गरे पनि हुन्छ, दिउँसो काम गर्ने पनि हुन्छ। सबै ठेकादार नराम्रा होइनन्, तर हाम्रो देशमा ठेकादारहरूको पनि धेरै गुनासो, ठेकादारहरूप्रति गुनासो छ। 17,000 ठेकादारमा 6,000 जति सक्रिय रे, 5,000ले त राम्रो काम गरेन, 1,000ले मात्र नियममा काम गरे भन्ने कुरा आएको छ। त्यो 1,000 भित्र हाम्रो भक्तपुरका ठेकादार परोस् भन्ने म चाहन्छु। जति पनि ठेकादार हो राम्रो काम गर्ने भक्तपुरबाटै आओस्। त्यो 1,000 भित्र राम्रो काम गर्ने 1,000 मात्र भनेर पत्रिकामा आयो। अब पिच गरेको हामीले हेऱ्यौँ, यो कार्पेट चाहिँ उप्काए जस्तै बेरे जस्तै उप्काउन मिल्ने खालको पिच फेसबुकमा पनि छ, तपाईँहरूले पनि हेर्नुभयो होला। पिच हुँदा त्यस्तो। अब ठेकादारले काम गर्दाखेरि कागजपत्र मिलाएपछि हिसाब पनि फर्स्यौत हुने, उपभोक्तालाई फेरि गाह्रो, आफ्नो ठाउँ आफै गरौँ भन्दाखेरि 10% उपभोक्ताले पैसा राख्नुपर्ने कानुन त्यस्तो छ। अब यो 98 लाखको 10% भनेको 10 लाख रुपियाँ उपभोक्ताले राख्नुपर्छ। हामीले भन्यौँ यस्तो यो नियम ठिक छैन, कानुन ठिक छैन, यो कानुन संशोधन गर्नुपर्छ। उपभोक्ताले इमान्दारीपूर्वक काम गर्छ भने त्यो दिनु पर्यो उपभोक्तालाई। र 98 लाखको यो जुन योजना छ, हाम्रो अहिलेसम्मको अनुभवले 98 लाख खर्च हुँदैन, 60-70 लाखमा यो काम सम्पन्न हुन्छ। 20, 25, 30 लाख रुपियाँ नगरपालिकाको बजेट चाहिँ अझ अर्को ठाउँमा लाने गरी बच्छ। पाँच तले मन्दिर पनि त्यही भएको हो, हामीले निर्माण गर्यौँ, पुनः जीर्णोद्धार गर्यौँ। यो सिद्ध पोखरी जीर्णोद्धारमा पनि 1 करोड चान्चुनको लगत इस्टिमेट आएको थियो, पछि 30-40 लाखमा तयार हो, 60 लाख रुपियाँ त्यसमा पनि बच्यो। त्यसकारण यो उपभोक्ता समितिमा पनि बजेट सबै खर्च हुँदैन, सबैको सहयोग भयो भने यो हामीले कम खर्चमा बलियोसँग बनाउन सक्छौँ। र उपभोक्ता समितिले काम गर्दा पारदर्शी ढङ्गले यहाँ सबै बजेट देखाइदिनु होला र बरोबर बैठक बसेर सबै जनतालाई सुनाउनु भयो भने जनताको विश्वास उपभोक्ता समितिप्रति झन प्राप्त हुन्छ। र यो जग्गा उपयोग गर्ने नेपाल ट्रस्टको ऐनमा शिक्षा र स्वास्थ्यमा पनि उपयोग गर्ने भन्ने छ। नेपाल ट्रस्टको ऐन हामीले हेऱ्यौँ, अहिले पनि अलिकति संशोधनको कुरा आएको छ।
अहिले संसदमा विचाराधीन छ नेपाल ट्रस्टको ऐनको संशोधन। त्यसमा पनि हामीले स्थानीय तह नगरपालिका र गाउँपालिकालाई नेपाल ट्रस्टको जग्गा र सम्पत्ति संरक्षण गर्ने जिम्मेवारी दिनुपर्छ भनेर हामीले उठाएका छौँ। र यो जग्गा भक्तपुर नगरपालिकालाई प्राप्त भयो भने यसमा हामी ख्वप विश्वविद्यालयको मेडिकल कलेज समेत हामी यहाँ बनाउने भनेर सबै नक्सा हामीसँग तयारी छ। नेपाल सरकारसँग हामीले यही आग्रह गरिरहेका छौँ। र अहिले विद्यार्थी भाइ बहिनीहरू, ख्वप कलेजका विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। 77 जिल्लामध्ये 76 जिल्लाको अहिले जनताका छोराछोरी आएर हामी कहाँ यो हाम्रो 7वटा कलेजमा थोरै पैसाले उच्च शिक्षा अध्ययन गर्न आइराख्नु भएको छ। इन्जिनियरिङदेखि हाम्रो मास्टर्ससम्म यहाँ पढ्न मिल्छ तुलनात्मक रूपले अरू निजी कलेजभन्दा कम पैसामा। र हामीले ख्वप विश्वविद्यालय स्थापना र सुरु गर्न पायौँ भने तपाईहरूलाई ख्वप विश्वविद्यालयमै पीएचडी को लागि, अनुसन्धानको लागि हामीले ख्वप विश्वविद्यालयमा बन्दोबस्त गर्ने त्यो दिन धेरै टाढा नहोस्, नेपाल सरकारसँग हामीले यही आग्रह गरिरहेका छौँ। हामीले शिक्षालाई उत्पादन श्रमसँग जोड्ने गरी अगाडि बढ्नलाई बाटो नेपाल सरकारले बाटो खोलिदिनु हुने हामीले धेरै विश्वास लिएका छौँ। प्रधानमन्त्रीदेखि शिक्षा मन्त्रीसँग हामीले यही कुरा राख्दै आएका छौँ। र शिक्षामा हामीले नयाँ पुस्तालाई उत्पादन श्रमसँग जोडेको शिक्षा दिन सक्यौँ भने अनि हाम्रो देश विकास हुन्छ। अहिले एक कक्षामा भर्ना भएका विद्यार्थी 10 कक्षा पुगेपछि 78 जना त बिचैमा छोड्ने रहेछ, जम्मा 22 जना मात्र पुग्ने। 78 जना विद्यार्थीले एक कक्षामा भर्ना 10 कक्षा पुग्दा छोड्नुपर्ने दिन हाम्रो यो छ, यसलाई अन्त्य गर्नुपर्छ। एक कक्षामा भर्ना भएका 78 जना विद्यार्थी, 100 जना विद्यार्थी मध्ये 100 जनालाई नै हामीले 10 कक्षामा पुर्यायौँ भने अनि हाम्रो देश अगाडि बढ्छ। त्यो स्थिति ल्याउनु पर्ने पर्छ। हामीले सरकारसँग हामीले यही कुरा राखिरहेका छौँ। नेपाल सरकारका यो शिक्षा सम्बन्धी योजना यसरी नै अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र आज यो कार्यक्रममा जसरी हामी सहभागी भएर यो जग्गालाई संरक्षण गर्ने अभियान सुरु गर्दैछौँ र यो जग्गा भोलिका दिनमा यो हाम्रो 98 लाखको योजना सम्पन्न भएर भोलिका दिनमा राम्रोसँग संरक्षण हुने हामी सबैले यसरी नै शिलान्यास सँगसँगै अर्को दिन हामीले उद्घाटन पनि गर्न पाउनेछौँ। यही अपेक्षा गर्दै म सबैलाई धन्यवाद दिन चाहन्छु, नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, सिडिओ साहब र एसयु साहबलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।